ए लौ न, अफिस जाने टाइम भइसक्यो। के गरे तिमी पनि सन्ध्या? मेरो कपडालाई के भएको? किची फोहोर। छ्या! मलाई पागल भन्ने तिमीहरू, मलाई पागल भन्ने तिमीहरू, मलाई पागल भन्ने। बिन्ती छ, मलाई पागल नभन न, म पागल होइन नि, म होइन नि पागल। म किन पागल भएको थाहा छ? म लिपस्टिक हो यो। ए ए ए काजल, म एउटा कथा भन्छु सबैलाई। किन यस्तो भएको म? किन? म एउटा स्वाभिमान नारी, साधारण परिवारबाट जन्मेर हुर्केर पढेर बढेर ठुलो भएँ। भाग्यले साथ दिएन, एउटा सानो शरीरमा रोग लाग्यो, त्यो कारणले गर्दाखेरि जिउ फुल्दै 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 यत्रो भयो। घरमा के भन्छ, बिहा गर्ने उमेर भएको छोरी अब यत्रो मोटाइसक्यो, कसले बिहा गर्छ तँलाई? गर्दैन, तेरो बिहा हुँदैन छोरी रे मलाई। त्यो त ठिक छ ल, मैले बुझेँ, म आफै कमाएर म आफै गर्न सक्छु। बिर्सेँ मैले त्यो घरमा भनेको कुरा। खाना पनि यति यति कन्ट्रोल गरेर, यति मात्रै ल, धेरै नखानु रे। ज्यान यत्रो छ, यति खाएर कहाँबाट पुग्छ मलाई? कति खानु मैले? घरको छुट्टै, स्कुलमा जाऊ, सानोमा मलाई ओइ मोटे, त्यो बसको सिटमा नबस है, त्यो बसको सिटमा बसिस् भने सिट भाँचिन्छ। कलेजमा जाऊ, तँलाई कसले प्रपोज गर्छ केटा, यत्रो मोटी हात्ती सुँडे जस्तो भएकोलाई मलाई। ठिक छ, एउटा स्वाभिमान नारीको रूपमा म उभिएको यो समाजमा, मलाई यो समाज छ नि, यो तिमीहरू त तिमीहरू जस्तो समाजले मलाई के गर्छ थाहा छ? बिस्तारै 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 मलाई कोठाभित्रको ढोका बन्द गरेर म यसो यहाँ यसरी बसेर म रातभरि कति रोएको छु। एउटा स्वाभिमान केटीलाई यिनीहरूले ढोकाभित्र चुकुल लगाइदियो। ठिक छ, ओके डन, बसेँ, बिस्तारै सिक्दै गएँ। थाहा छ मलाई के के गर्न आउँछ? I can dance, baby. I can even sing. तिम्रो आँखामा खान्छु भन्नु छ एउटा कुरा। And let me tell you, I can speak English better than you. I have a great accent better than you. तर where am I? कहाँ छु म? म कहाँ छु? म जस्तो कति केटीहरू, सन्ध्या मेरो नाम बाआमाले सानो छँदा राखेको, म जस्तो कति केटीहरू घरको ढोका खोलेर बाहिर निस्किन मान्दैन नि, थाहा छ? घरै बाहिर थाहा छ तपाईँलाई? थाहा छ? You know? थाहा छ? म आज बोल्नुपर्छ र तिमीहरूले सुन्नुपर्छ, तिमीहरू सबले सुन्नुपर्छ, किनभने म जस्तो सन्ध्या धेरै छ यो समाजमा।
बच्चा पाइसकेपछि एउटा नारी मोटाउने स्वाभाविक हो, रोगले गर्दा मोटाउँछ, प्रकृतिको नियम हो, कसैले पनि रोक्नु सक्दैन कि ल ठिक छ मोटाएको सकियो, कसैले गर्नु सक्दैन। नाम के रे? हात्ती, गैँडा, सुँडे, मोटी, मोटो, अर्थ कति हो कति हो त्यो त मलाई थाहा छैन। केही गर्नु सक्दैन मोटो मान्छेले, केही गर्नु सक्दैन। अफिसमा त्यस्तै व्यवहार। यो केले गर्दा भएको? तिमीहरूको दिमागको घिनलाग्दो सोचको कारणले गर्दा भएको। यदि मान्छेलाई मान्छे हो भनेर तिमीहरू यदि हेर्छौ भने आज म यो ठाउँमा आउनु पर्ने थिएन र म जस्तो कैयौँ सन्ध्या पनि आज यसरी कोठाभित्रको चुकुलमा बसेर रोइरहेका हुने थिएनन्। के तिमीहरूलाई यो कुरा याद छ? तिमीहरूको एउटा कमेन्टले गर्दाखेरि, तिमीहरूको एउटा सानो कुराले गर्दाखेरि एउटा मान्छेलाई कति प्रभाव पर्छ भनेर के छ यो कुनै कुराको ज्ञान छ? भएको भए म यहाँ हुन्थेँ र हुन्थेँ। यो समाज ठिक छ, मेरो सानो परिवार थियो, मेरो पनि त्यस्तै इच्छा आकाङ्क्षा, बिहे गरेर राम्रै भएर बेहुली हुने सबै कुराहरू थियो। तर आज म यो बाटोको राम्रो कुनामा बसेर रमाइरहेको छु। मलाई यही प्यारो छ, मलाई जानु छैन घर, मलाई चाहिएन यो समाज। किन भन्दाखेरि मलाई थाहा छ त्यो समाजभन्दा त बरु यहाँ बाटोमा हुने बिरालो, कुकुर, मुसा, किरा फट्याङ्ग्राले मलाई बुझेको छ, छ कि छैन? म एउटै कुरा मात्रै बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई, बिन्ती छ, एकचोटि मोटो मान्छेको नजरबाट हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ कति राम्रो छ हामी भनेर। मलाई काट्नुहोस् न, भन्न त भन्यो नारी पुरुष बराबर भनेर, मोटो मान्छेलाई खै न्याय, खै न्याय, न्याय खै मोटो मान्छेलाई? रगत त त्यही हो, रगत त्यही हो कि मलाई काटेर छुट्टै अरूको कालो रगत आउँछ? म त्यस्तै खालको सबैसँग डुल्न रमाउने मान्छे हो। हे भगवान्, तपाईँले कहिले अब मलाई यसरी न्याय दिनुहुन्छ प्रभु? म थाकिसकेँ, तर म यही कुकुर बिरालोहरूसँग बस्न रमाउँछु। किन भन्दाखेरि मलाई मान्छेले बुझेन, जनावरले बुझ्छ। उसले मसँग दोस्ती गर्छ, किन? मेरो बोसोको साइज हेरेर होइन, मेरो मन हेरेर हो। मेरो मन कस्तो छ थाहा छ? मेरो मन पनि तिमीहरू जस्तै राम्रो राम्रो बनेको छ। यसरी त दुख्यो मलाई पनि, तर तिमीहरूको शब्दले दुख्यो। हे प्रभु, यो सबै सन्ध्या जस्तो सबै केटीहरूलाई न्याय देऊ, उनीहरूलाई शक्ति देऊ। मेरो यति नै हो धारणा भनाइ।